उत्तरोत्तर प्रगतिको कामना छ। राज दाईलाई पनि एउटा है।
Thank you very much.
2 minute बसिदिनु होला।
होइन, यो रुममा क्या।
अन्य अतिथिहरूलाई पनि हामी माया दिन्छौँ। त्यसै गरी हामीसँग मिसेस नेपाल वर्ल्ड हेरिना कार्की हुनुहुन्छ।
अलिकति विचार गरेर हिँड्नु पर्दैन।
जेनिलाजी। त्यसै गरी डाक्टर
यता जानु रे तपाईँहरू, अलि उहाँ छेकियो रे क्यामेरा।
गाह्रो छ, अलि ढिला गरौँ ल।
ल ल ल ल ल, ए ल छिटो, 5 मिनटमा सकिन्छ। 10:30 बजे। ल रेडी।
यहाँहरू सबैलाई welcome यो साथको लागि। धेरै मिडियाकर्मी हुनुहुन्छ। आज हामी यो इन स्टाइल ब्युटी हबको यो ओपनिङ सेरोमनीमा छौँ। यहाँनिर लागि म सायद अरू साथीहरूलाई पनि आग्रह गर्छु।
पहिला केही भन्ने हो कि त्यहाँ?
त्योभन्दा अगाडि सुरुवातमा चाहिँ हामी यसै इन स्टाइल ब्युटी हबको ओनर लक्ष्मी तामाङज्यूलाई आफ्ना केही विशेष भनाइहरू राखिदिनुको लागि अनुरोध गर्छु।
नमस्ते, जय मसीह। अनि म चाहिँ यहाँनिर अहिले भनिहाल्नुभयो, ओनर हुनुहुन्छ। अनि विगत केही वर्ष, लगभग 13 वर्षदेखि चाहिँ म बाहिर दुबईमा यो ब्युटिसियनमा कार्यरत।
इन्डिपेन्डेन्ट भएर आर्थिक हिसाबमा चाहिँ आफ्नो खुट्टामा उभिन सफल हुने व्यक्ति पनि बनाउनुहोस् भन्ने मेरो शुभकामना छ। र अघि उहाँले भन्नुभयो, हाम्रो लक्ष्मीजीले जस्तो दुबईमा धेरै वर्ष सिकेर चाहिँ हामी यहाँ त्यो अनुभव अझ यहाँनिर चाहिँ इम्प्लान्ट गर्ने भन्ने टाइपको कुरा गर्नुभएको छ र अरूको धेरै ब्लो ड्राईको पनि कुरा गरिरहनु भएको थियो उहाँले होइन। पक्कै पनि यस पार्लरमा चाहिँ केही न केही फरक चाहिँ पाइन्छ भन्ने मैले आशा राखेको छु। म डेफिनेटली सर्भिस त लिनै हाल्छु होइन। र यो सर्भिस अथवा चाहिँ बाहिर अनुभव गरेर यहाँ नेपालमा आएर जुन प्रकारको तपाईँहरूले आँट गर्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो त सुरुवात मात्रै हो। राजलाई पनि धेरै धेरै बधाई छ। पहिला लुगा व्यवसाय भन्दा लुगा व्यवसाय नै भन्न मिल्छ है, मा एकदम सफलता हात पारेको मान्छेले पक्कै पनि त्यो सफल मान्छेले अर्को बिजनेस सुरुवात गरेको छ, डेफिनेटली सफल हुन्छ भन्ने कुरा म विश्वस्त छु। तपाईँहरूको यो पहिलो ब्रान्च मतलब पहिलो भयो, धेरैभन्दा धेरै ब्रान्चेसहरू होस्, सातवटै प्रदेशमा यसको ब्रान्च होस्, त्यहाँका कति महिला दिदीबहिनीहरू इभन दाजुभाइहरूले पनि कति कुराहरू सिक्न खोज्नुहुन्छ, कतिलाई काठमाडौँ आउन चाहिँ गाह्रो भएको हुनसक्छ। तपाईँहरूले त्यो सर्भिस पनि सातै प्रदेशमा यसको ब्रान्चेसहरू ओपन होस् भन्ने मेरो चाहिँ शुभकामना तपाईँहरूलाई, र एकदमै राम्रो होस्, फलोस् फुलोस्। धेरै धेरै बधाई छ।
कपाल काट्ने के हाल्नु?
केही पनि हँदैन।
मेकअप त आउँछ नि, मेकअप गर्नु।
त्यो पनि नर्मल नर्मल। मैले सकारात्मक ढङ्गले लिएको छु, किनभने हाम्रो शास्त्रमै छ नि सोह्र श्रृङ्गारको कुरा त होइन। एउटा महिलाले चाहिँ सोह्र श्रृङ्गार गर्दाखेरि त्यसमा आउने लक्ष्मीहरू अथवा त्यसमा आउने सकारात्मक ऊर्जाहरूको बारेमा त व्याख्या नै गरेका छ नि। तपाईँ हामी पनि एउटा सानो टिका भए पनि लगाउँ अथवा थोरै गाजल भए पनि लगाउँ, त्यो त्यसै शृङ्गारिक कुराहरू त बनेको पक्कै होइन होला। होला तपाईँ हामी पो अलि ल्याङफ्याङ भएर हिँड्छौँ, अलग कुरा हो होइन। तर मैले पढ्दाखेरि चाहिँ एउटा महिलाको त्यो शृङ्गारिक कुरा त भगवान्को पालादेखि नै शास्त्रमै उल्लेख गरिएको छ होइन। सो अहिले पछाडि समयमा हाम्रो देशमा हाम्रो महिला दिदीबहिनीहरू जुन प्रकारको कन्सियस हुनुहुन्छ नि सुन्दरतालाई लिएर, महिला आफैमा सुन्दर हुन्छ, उसलाई केही श्रृङ्गारको आवश्यकता नै पर्दैन, तर त्यसलाई अझ इन्लार्ज गर्नलाई, त्यसलाई अझ बढी राम्रो मतलब राम्रो देखाउन भन्दा पनि कन्फिडेन्ट भएको कुरा गर्नुभयो। मेकअप गर्दैमा कन्फिडेन्ट हुने भन्ने कुरामा चाहिँ म अग्री छैन, किन म त्यसै पनि मेकअप गरेर हिँड्ने व्यक्तिमा चाहिँ पर्दैन। तथापि त्यसले एक किसिमको तपाईँलाई ऊर्जा चाहिँ दिन्छ, त्यसले एक किसिमको अगाडि हेर्ने मान्छेले चाहिँ एउटा ऊर्जाशील एउटा, किन त मेकअप गर्न पनि त आधी घन्टा त लाग्ला नि, एक घन्टा त लाग्ला नि, त्यो पनि त एउटा मेहनत हो, त्यो पनि त एउटा एनर्जी त खर्च हुन्छ नि त। र पछिल्लो समयमा not only beauty, health conscious हुनुहुन्छ दिदीबहिनीहरू, ब्युटी मतलब कन्सियस हुनुहुन्छ, राम्री हुनुपर्छ भन्दा पनि एक्टिभ हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले लिएको छु के। म सकारात्मक ढङ्गले ल्याएको छु। म I'm so happy गरेको छु। मैले बाटोमुनिको फुलमा चाहिँ त्यो मैले छोएको पानी चल्दैन भन्ने गीतमा मेकअप मलाई को हुनुहुन्थ्यो क्यामराम्यान, सञ्जय दाई हो, सञ्जय लामा।
सञ्जय लामा।
कसले चिर्यो मेरो मन फर्स्ट हामीले नै ब्रेक दिएको हो रेखा फिल्म्सबाट। अनि सेकेन्ड चाहिँ बाटोमुनिको फुल थियो। नानी म तिम्रो चाहिँ विदाउट मेकअप गर्छु नि, कस्तो राम्रो, मतलब त्यतिखेर त अझ राम्रो थियो नि त स्किन, अहिले पो दाग साग भयो होइन। अनि विदाउट मेकअप गर्छु नि भन्दाखेरि विदाउट मेकअप चाहिँ त्यहाँ गराएको छ, थुप्रै फिल्ममा गराएको छ त्यो त, तर त्यो गीतमा चाहिँ विवाह अनि सन्तान प्राप्तिपछि अथवा विवाह पश्चात छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्, ए जिन्दगी गयो भन्ने पुरानो कथा हो त्यो, पुरानो मेन्टालिटी हो त्यो।
सो अब धेरै फिल्म छ त्यो गीत।
झन् विवाह पश्चात अझ सन्तान प्राप्तिपछि त्यो महिला अझ बढी जवान हुन्छ, अझ बढी उसलाई चाहिँ एनर्जी आउँछ, अझ बढी के गरौँ भन्ने। हिजो जति मैले 20, 22, 24, 25 वर्ष जति काम गरेँ त्यो मेरो लागि जिरो हो। अब मैले नयाँ अध्यायबाट काम गर्ने चाहिँ अहिले भनौँ न प्लान गरिरहेको छु। मलाई अहिले मेरो सन्तानको अनुहार देख्दाखेरि मैले के गर्नुपर्छ भन्ने भावना र त्यो एनर्जी त अहिले आइरहेछ मलाई। म 16 वर्षमा फिल्म लाइनमा एन्ट्री गरेँ, बल्ल म फेरि 16 वर्षबाट अध्याय सुरु गर्दैछु। भन्नको तात्पर्य कतिपय अवस्थामा हिजोको दिनमा महिलाहरूलाई चाहिँ बच्चा पछि बच्चा हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ भन्ने प्रकारको एक किसिमको दबाब थियो, त्यो स्वाभाविक हो, त्यतिखेरको जमाना त्यस्तै थियो। तर अहिले हरेक महिलाहरू कामकाजी हुनुहुन्छ, हरेक महिलाहरू इन्डिपेन्डेन्ट, आर्थिक निर्भर चाहिँ म आफै बन्छु, म कसैसँग परनिर्भर हुन्न भन्ने त्यो किसिमको मेन्टालिटी डेभलप भइसकेको छ होइन। र झन् अझ एउटा छोरी मान्छेले अझ सन्तान प्राप्तिपछि त्यो पुरुषलाई मात्रै भार दिनु हुन्छ जस्तो मलाई लाग्दैन कि। महिला इन्डिपेन्डेन्ट छ, आर्थिक हिसाबले ऊ मतलब के भन्छ सक्षम छ भने त्यो महिलाको पनि जिम्मेवारी हुन्छ कि आफ्नो सन्तान भने चाहिँ अझ उसले कमाउने, अझ बढी उसको लागि धेरै कुराहरू सोच्ने हुँदा हुँदै अहिले पछिल्लो समयमा चाहिँ महिलाहरू अझ बढी राम्री, अझ बढी कन्फिडेन्ट, हिजो बच्चा पाउनुभन्दा अगाडिभन्दा अझ बढी जिउहरू पनि राम्रो भएको हामीले देखि नै रहेछौँ होइन। कति देखिन्छ पनि हाम्रै नेपालमा पनि देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त भन्छु कतिजना कन्फ्युज छ कि मेरो साथीहरूले पनि कति बिहे गरेको छ नि, म बिहा गर्नु र अथवा बच्चा पाउनु र डर लाग्छ। बच्चा सन्तान प्राप्तिपछि एउटा महिलाको पुनर्जन्म हुन्छ र हरेक कुरामा चाहिँ सम्पूर्ण कुराहरू पुनर्निर्माण हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ एउटा पहिले आफ्नै विज्ञापन गरेर शुभकामना सुरु गरौँ है। मेरी आमै भन्ने एउटा सिरियल आएको छ युट्युबमा, बान्द्रे नारायण भन्ने युट्युब च्यानलमा मैले नै लेखन र निर्देशन गरेको चाहिँ मेरी आमै भन्ने सिरियल सुरु गरेको छु।
मैले आफै
4 भाग चाहिँ गइसकेको छ, अनियर भइरहेको छ।
अनि ट्याग भनेर पनि बनाइरहेको छु 180।
यो चाहिँ नकाटिकन यतिकै पठाइदिनु होला है सबैलाई।
आफै राइटर, आफै प्रड्युसर, आफै डिरेक्टर।
अनि हिजोको एउटा समय थियो क्या, यो कस्मेटिक पनि एउटा समय हो, जस्तो यो पनि आउँछ जान्छ हुनसक्छ।
सिरिजमा। हजुर, ठिकै छ।
हिजो एउटा हामी गाउँमा जन्मेको मान्छे हुलाक थियो, वर्षौँ पछि चिठी आउँदाखेरि हामी खुसी हुन्थ्यौँ।
मन्थली चाहिँ यस्तो डलर वाइज भइहाल्यो होइन। अब एपिसोड चाहिँ कति भ्युवर्स गएको छ भन्ने कुरा हुन्छ।
त्यो खुसी त्यो समय सँगसँगै हाम्रो फोनहरूको पनि आविष्कार हुँदै गयो, त्यसपछि इमेल इन्टरनेटका जमानाहरू आउँदै गए होइन, त्यस सँगसँगै टिभीहरू अरू कुराहरू आयो।
1 लाख भ्युवर्स बराबर 10,000 नेपालीदेखि 12,000 हुन्छ। मेरो चाहिँ मिलियन क्रस छ, राम्रै छ।
अहिले चाहिँ मान्छेलाई सबै कुराहरूबाट पुगिसक्यो एक किसिमको। हेर्दा हेर्दा मोबाइल हेर्दा हेर्दा आँखा दुख्छ, अनि फेरि सुत्छ, फेरि उठ्छ, अनि ऐना हेऱ्यो राम्रै हुनुपर्ने हुन्छ होइन।
प्रोडक्सन कस्तो मेरो चाहिँ 50 to 80 आउँछ बाहिरबाट सुटिङ गर्ने पर एपिसोड पर एपिसोडको चाहिँ 80 छ।
एउटा मेकअप चाहिँ मान्छेलाई चाहिने। अहिले चाहिँ सुन्दरता जस्तो उहाँको यहाँ सिलाइ लागिरहेको छ होइन, होइन अलिकति यसो गऱ्यो भने नखुसी हुँदैन नि त होइन, राम्रै भएर देखिनुपर्ने अवस्था भएको हुनाले पार्लरहरूको पनि यो जुन गर्नु भएको छ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
जस्तो तपाईँको प्रफिट राम्रै छ।